अब 24औं स्मृति होइन, अब 4 महिनाभन्दा उता लाउँदैनौँ हामी। 4 महिनाभन्दा उता, 4 महिनाभन्दा उता, किनभने
त्यसो भए 4 महिनामा यो नारायण हेटीको मूल ढोका खोलिन्छ। अब
यो मूल ढोका खोलिन्छ। यहाँ राजा बस्नु नबस्नु ठुलो कुरो भएन, तर राज संस्था यो देशमा आउँछ, अपरिहार्य हो।
सम्पूर्ण शक्ति बोकेका भीमसेन थापादेखि लिएर जङ्गबहादुर राणासम्म कसैले पनि नेपालमा राज संस्था हटाएनन्, किनभने जस्तो राजा भए पनि राज संस्था चाहिँ यो देशको लागि चाहिन्छ भनेर हटाएनन्, होइन त? तर हाम्रो पालामा आएर एकजना राजाले गरेको काम चित्त बुझेन भनेर र विदेशीहरूको प्रभावमा परेर नेपालमा राज संस्था नै हटाइयो।
जुन दिन दरबार हत्याकाण्ड भयो होइन, आज 23 वर्षमा हामीलाई लुट्ने काम भयो। त्यसले गर्दाखेरि यो व्यवस्था परिवर्तन दुर्गा प्रसाईकै नेतृत्वमा हुन्छ। सरकारहरू ढुक्क हुनुहोस्, सरकारहरूको मलाई साथ चाहियो, अरू कुरा केही चाहिँदैन, साथ मात्रै भए पुग्छ भने।
पारस शाहले के प्रतिक्रिया दिनुभयो तपाईँलाई?
उहाँले तपाईँ अघि बढ्नुहोस्, हामी छौँ भनेर उहाँलेबाट चाहिँ नि हुकुम भयो सरकार।
यो 23औं स्मृतिमा तपाईँले पूर्व के अरे राजा वीरेन्द्र र रानी ऐश्वर्यालाई स्मरण गर्दै गर्दा, उहाँको परिवारलाई स्मरण गर्दै गर्दा के भन्न चाहनुहुन्छ?
म के भन्न चाहन्छु भने अब 24औं स्मृति मनाउँदाखेरि होइन, यहाँ राज संस्था होस्, हिन्दू राज्य होस्, सम्पूर्ण नेपालीहरूले आनन्द, सुख, अमन चैनको साथ सास फेर्न पाउन्, म त्यही भन्न चाहन्छु।
जहिले पनि राज संस्था जस्तो संस्थाको बारेमा सोच्दा अथवा देशको दीर्घकालीन हितको बारेमा सोच्दा एकजना व्यक्तिलाई हेरेर त्यसको निर्क्यौल गर्नु हुँदैन। एकजना प्रधानमन्त्रीलाई हेरेर प्रजातन्त्र नै खराब भन्न मिल्छ? मिल्दैन। प्रधानमन्त्री परिवर्तन हुन्छ। त्यसै गरी राजालाई पनि गलत हुँदाखेरि बरु त्यसलाई नियन्त्रण गर्ने उपायहरू हामीले संविधानमा व्यवस्था गर्नुपर्छ। तर राज संस्था नै फाल्दाखेरि नेपालको जुन हविगत भयो र आउँदो 25 वर्ष 30 वर्षको नेपाल हामीले सोच्यौँ भने जुन किसिमको परिस्थिति नेपालमा निर्माण हुने देखिन्छ त्यो न त नेपालको दीर्घकालीन हितमा छ, न तपाईँहरू जस्ता युवाहरूको दीर्घकालीन हितमा छ।
केही सर्ट प्रश्नहरू छन् मेरा। जस्तो तपाईँ चाहिँ राजाको प्रत्यक्ष शासन चाहनुहुन्छ अथवा संवैधानिक राज संस्था चाहनुहुन्छ?
त्यो पनि सोध्ने प्रश्न हो र संवैधानिक राज संस्था नै हो नि हामीले भनिराखेको हो।
राजा आज राष्ट्रपति भएको ठाउँमा राजा नै राख्नुपर्छ भन्ने मान्यता तपाईँको होइन?
सार्वभौम सत्ता र राजकीय सत्ता जनतामा निहित हुनुपर्छ र राजा ज्ञानेन्द्रले पनि 2063 साल वैशाख 11 गतेको सम्बोधनमा नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता जनतामा निहित हुन्छ भनेर भनेका छन्। त्यसो हुनाले अब फेरि सक्रिय राजतन्त्रको खोजी गर्ने भन्ने कुरा त हुँदै हुँदैन।
त्यसो
त्यसमा पनि मैले त बारम्बार भनिराखेको कुरा के हो भने, मैले त बारम्बार भनिराखेको कुरा के हो भने राजनीतिक दलहरूले जति गाली गरेको गल्ती गरेका भए पनि राजनीतिक दललाई न्यूनीकरण गरेर या राज संस्थाले जति गल्ती गरेको भए पनि राज संस्थालाई न्यूनीकरण गरेर नेपालको दीर्घकालीन हित हुँदैन भन्ने कुरा मैले बारम्बार भन्दै आएको छु।
तात्विक फरक के हुन सक्छ त राष्ट्रपति र राजामा?
हेर्नुहोस्,
यो परिस्थितिमा, आजको यो देशको परिस्थितिमा।
राजा वीरेन्द्रको मात्रै होइन, सम्पूर्ण राज संस्थाको बारे नेपालमा एकदमै विकृत भाष्य स्थापना गरियो र के भनियो भने आज देशले जे भोगिराखेको छ त्यो सम्पूर्ण 30 वर्षको पञ्चायती शासनकालले गर्दाखेरि यो अवस्था आएको हो भनेर भनियो। त्यो भाष्य काट्नको लागि मैले गरिराखेको प्रयास के हो भने वास्तवमा भन्ने हो भने 30 वर्षको पञ्चायती शासनकाल प्रजातन्त्र बिनाको सुनौलो अवधि थियो नेपालको लागि। यो भन्दाखेरि कतिपयले यो प्रजातन्त्र विरोधी रहेछ, यो चाहिँ बडो पञ्चायतको पृष्ठपोषक रहेछ भन्लान्, त्यो होइन। कतिपय कुराहरू हामीले वस्तुपरक रूपमा हेर्नुपर्ने हुन्छ र पञ्चायतको 30 वर्षमा नेपालले नेपालको शान्ति, स्थिरता, सामाजिक सौहार्दता, अन्तर्राष्ट्रिय सम्मान, भौगोलिक अखण्डता, सार्वभौम सत्ता र त्यति बेलाको परिस्थितिमा नेपालको विकासको लागि जे गर्यो त्यो पञ्चायत पछिको 34 वर्षले गर्न सकेको छैन। जस्तो सबै कुरा आएर अर्थतन्त्रमा जोडिन्छ। पञ्चायतको 30 वर्षमा नेपालको औसत आर्थिक वृद्धि दर लगभग 4% थियो।
पञ्चायतले देश बर्बाद गर्यो, हामी सिङ्गापुर बनाउँछौँ, हामी देशलाई गजबले विकास गर्छौँ भनेर त्यसपछि प्रजातन्त्र गणतन्त्र जुन आयो त्यसको 34 वर्षमा पनि नेपालको आर्थिक विकासको वृद्धि दर 4% भन्दा केही हाराहारीमा छ, त्योभन्दा बढी हुन सकेको छैन। अब पञ्चायतमा 4% मात्रै थियो भन्दा सबैले बुझ्नुपर्ने कुरा के हो भने त्यो समयमा पञ्चायतको 30 वर्षको समयमा चीनको, भारतको लगायत संसारका धेरै देशको आर्थिक वृद्धि दर लगभग त्यस्तै थियो, सुस्त थियो। तर सन् 1990 पछि अर्थात् 2046 सालपछि चीन र भारतले बिस्तारसँग उनीहरूको आर्थिक वृद्धि दर 6% देखि 10% सम्म पुर्याए, तर नेपालको आर्थिक वृद्धि दर चाहिँ 4%मै सीमित रह्यो। त्यो 4% पनि कसरी भयो त भन्दा नेपालको लगभग 20% जनसङ्ख्या नेपाल बाहिर छ र उनीहरूले पठाएको रेमिटेन्सले चलायमान गरेको अर्थतन्त्रको कारण नेपालको आर्थिक वृद्धि दर लगभग 4%मा रह्यो। अब यस्तो परिस्थितिमा एउटा त आर्थिक रूपमा विकास गर्न सकेनौँ, दोस्रो कुरा यो तपाईँको 34 वर्षमा 2046 सालपछिको 34 वर्षमा जे जति काण्डहरू भए ती काण्डहरू गिन्ती गर्यो भने 1000 काण्ड सूचित गर्न सकिन्छ होला। तर कहिलेकाहीँ पञ्चायतको आलोचना गर्नु पर्यो भने मैले यहाँ पञ्चायत पञ्चायत किन भनिरहेको छु भने राज संस्था मूलतः पञ्चायतसँग जोडिन्छ। पञ्चायतको आलोचना गर्नु पर्यो भने धेरैले के भन्छन् भने नमिता सुनिता काण्ड के त, प्रवीण गुरुङ काण्ड के त, गलैँचा काण्ड के त, सुन काण्ड के त भन्छन्। ल पख्नुहोस् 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 पख्नुहोस्, पञ्चायतको 30 वर्षमा भएका काण्डहरू सूचीकृत गर्दै जाउँ, त्यो कतिवटा हुँदो रहेछ, र 46 सालपछिका काण्डहरू सूचीकृत गर्दै जाउँ जसले देशमा नराम्रो घात पुर्यायो त्यो कतिवटा हुँदो रहेछ।
त्यो मात्रै होइन, कतिपयले के पनि भन्छन् भने कृपया थोरै थोरै राख।
त्यसो हुनाले कुनै पनि शासनकालमा काण्डै नहुने, गलत कामै नहुने होइन, तर त्यसलाई समग्रतामा हेर्दा कुन चाहिँ राम्रो थियो भनेर हेर्नुपर्छ। दोस्रो कुरा, नेपालको राज संस्था सम्पूर्ण समस्याको मूल हो। 240 वर्षसम्म राजाले के गरे त नेपालमा भनेर बारम्बार प्रश्न गरिन्छ। त्यो प्रश्न आफैमा गलत किन छ भने पृथ्वीनारायण शाहले नेपाल राज्य एकीकरण गर्नको लागि, निर्माण गर्नको लागि लामो समय बिताए। त्यो बेलामा उनले शासन गरेनन्। त्यसपछि सुगौलीको सन्धिसम्म 1872सम्म नेपाल राज्य निर्माणमै व्यस्त रह्यो। अनि त्यसपछिको समय तपाईँको भीमसेन थापाले 1894सम्म एक छत्र रूपमा शक्तिको उपयोग गरे। राजाहरू कोही बाल राजा थिए, कसै कसैलाई त बौला राजा पनि भनियो होइन। त्यसरी राजाले कुनै भूमिका राम्रोसँग खेल्न पाएनन्। त्यसपछि त विक्रम सम्वत 1903मा कोतपर्व भइहाल्यो र राणा शासन 104 वर्ष सुरु भयो होइन, 104 वर्षको सुरु भयो।
जङ्गबहादुरको शासनकाल सुरु भयो।
भनेपछि नेपालको राजाहरूले 240 वर्ष शासन गरे भन्ने भाष्य नै गलत छ। नेपालको राजाहरूले देश बनाए, देशको स्वाभिमानलाई अटल राखे, देशको अन्तर्राष्ट्रिय सम्मानलाई अटल राखे, यसरी क्षयीकृत हुन दिएनन्। र जब 2017 सालमा राजा महेन्द्रले शासन सत्ता आफ्नो हातमा लिए, त्यसपछि मात्रै नेपालका राजाहरूले शासन गरेका हुन्, त्यो पनि 30 वर्षको लागि। त्यो 30 वर्षको अवधिमा राजा महेन्द्रको पहिलो 10 वर्ष संसारको सबैभन्दा उत्कृष्ट नेताहरूसँग तुलना गर्न योग्य समय थियो। त्यो बेलामा नेपाल साँच्चीकै राम्रोसँग अगाडि बढिराखेको थियो र राजा वीरेन्द्रको पालामा पनि नेपालले नराम्रो गरेको होइन। नेपाल शान्त थियो, स्थिर थियो, सामाजिक सौहार्दता थियो, विकासको गतिमा अगाडि बढिरहेको थियो, देशभरि विभिन्न ठाउँमा पूर्वाधारका योजनाहरू अगाडि बढिराखेका थिए, विभिन्न कुरा भइराखेको थियो। तर जब 2046 सालपछि सुरु भयो, त्यसपछि धमेजा काण्ड, लौडा काण्ड, पुरुष सांसदहरूले सुत्केरी भत्ता खाने काण्डदेखि लिएर जङ्गलमा तपाईँको माओवादीहरू कति बेला प्रवेश गरे, त्यही बेलामा प्रवेश गरे हो। त्यसै हुनाले सबैभन्दा पहिला हामीले के बुझ्नु पर्यो भने राज संस्थाको बारेमा विकृत वामवादीहरूले नेपालमा जुन भाष्य स्थापित गरेको छ त्यो नितान्त गलत छ र तपाईँहरू जस्ता युवाहरूको त्यो हितमा छैन। त्यो हितमा नभएको हुनाले आज तपाईँहरू युवाहरू यदि विकसित देशले भिजा अलिकति खुकुलो गरिदिने हो भने कोही नेपाल बस्नेवाला हुनुहुन्न। पञ्चायतको बेलामा गरिबी थियो होला, तर मान्छेमा आशा थियो, मान्छेमा स्वाभिमान थियो।
केही प्रश्न पनि राखौँ कि
तर त्यसपछि अहिले न मान्छेमा आशा छ न देशको स्वाभिमान छ। ल राख्नुहोस् प्रश्न। अब